नमस्ते। अब प्रत्येक 12 वर्षमा पनि होइन, प्रत्येक 10 वर्षमा पनि होइन, प्रत्येक 5 वर्षमा पनि होइन, प्रत्येक 2 वर्षमा पनि होइन, अनि प्रत्येक 1 वर्षमा पनि होइन, प्रत्येक 6 महिनामा पनि होइन, प्रत्येक 3 महिना राखौँ। अब 3 महिना, 3 महिना बेटर हुन्छ यो देशको लागि। 3 महिना, प्रत्येक 3 महिनामा, 3-3 महिनामा यो देशमा विध्वंसहरू मचाउँ राजनीतिको नाममा। पावर र कुर्सीमा नपुग्दाखेरि र आफ्नो बचाउ नहुँदाखेरि आफू र आफ्नो वरपरका मान्छेहरू, राजनीतिमा लाग्ने मान्छेहरूलाई जोगाइराख्नको लागि 3-3 महिनामा, प्रत्येक 3 महिनामा, doesn't matter any party, doesn't matter any leaders, प्रत्येक 3-3 महिनामा विध्वंस मचाउँ, आगो बालौँ र प्रत्येक एउटा घरमा 5वटा शहीदहरू बनाऊ। जताबाट बनाए पनि, पोलिटिकल पार्टीबाट बनाए नि, कुनै राजनीतिक आडमा, कुनै राजनीतिक वितण्डा मचाउनको लागि पोलिटिकल पार्टीबाट बनाए नि, सरकारबाट बनाए नि, जताबाट बनाए पनि, जताबाट मनाए पनि जात्रा मनाऊ, जात्रा। संस्कृतिलाई समेटेर मनाइने जात्राको लागि प्रख्यात यो देश अब जात्रा, गाई जात्रा मनाउनको लागि प्रख्यात यो देश राजनीतिक गाई जात्रा, देशलाई एउटा गाई जात्रा बनाऊ संसारको सामु। यो देश बिर्स्यौँ इतिहास, बिर्स्यौँ हाम्रा पुर्खाहरूको then, बिर्स्यौँ बुद्ध, बिर्स्यौँ जानकी, बिर्स्यौँ सगरमाथा, बिर्स्यौँ पृथ्वीनारायण शाह, राजा पृथ्वीनारायण शाह, सब थोक बिर्स्यौँ, सब थोक बिर्स्यौँ। Everything you have to forget, everything. केही छैन। एउटा घरमा 5जना शहीद बनाऊ, 5जना जो देशमा छन्, विदेशमा हुने त विदेश गइहाले देश छोडेर, जो देशमा छन् प्रत्येक घरमा एउटा घरमा 1 देखि 5 जनासम्म शहीद बनाऊ र तिनीहरूलाई पार्टी पछि पार्टी पछि शहीद घोषणा गरौँ। पार्टी जुनसुकै भएको पनि भए पनि र शहीद घोषणा गरौँ। अनि आन्दोलनमा जाने दाजुभाइहरू दिदीबहिनीहरू पनि यो बिर्सौँ, यो संसारमा हामी केही गर्नको लागि जन्मिएको हो। कसैको डम्फु बजाउन होइन, कसैको मादल बजाउन होइन, कसैको तालमा हिँड्न होइन, कसैको गीत गाउन होइन। बाआमा सम्झिनुहोस्, घरको घर सम्झिनुहोस्, घरको पीर व्यथा सम्झिनुहोस्। अनि सबभन्दा पहिले बिर्सिने नहुने कुरा, जात नसम्झिनुहोस्, समुदाय नसम्झिनुहोस्, वर्ग नसम्झिनुहोस्, देश सम्झिनुहोस्। हामी यही देशको नागरिक हौँ भनेर सम्झिनुहोस्, देश नेपाल। र जुनसुकै जातको भए पनि, जुनसुकै वर्गको भए पनि, जुनसुकै समुदायको भए पनि हामी नेपाली हौँ भनेर सम्झिनुहोस्। तालमा हिँड्ने होइन, मादल बजाउने होइन, डम्फु बजाउने होइन, कसैको लैलैमा हिँड्ने होइन, कसैको गीत गाउने होइन। अब छोडिदिनुहोस् यो पछि हिँड्न। इतिहास साँची छ। जति पनि आन्दोलन भए, जति पनि आगोहरू बालिए, जति पनि धुवाहरू उडे यो देशमा, त्यही गरिबका छोराछोरीहरूको उडे। परिवार उजाडियो, घर उजाडियो, आमा बाबाका काखहरू रित्ता भए। Why? For what? ताल कसले बजायो, गीत कसले लेख्यो, सङ्गीत कसले भर्यो, कसले गीत गुनगुनायो र त्यसको पछि सबैजना वाउ, हामी नेपाली पनि 3-3 महिनामा यो देशमा कहिले पहाडमा धुवाँ उडाउँ, कहिले मधेसमा धुवाँ उडाउँ, कहिले हिमालमा धुवाँ उडाउँ। अब बाँकी नै त्यति भयो। अनि हाउसमा राजनीतिकरण गरेर हाँस्दै उठौँ, हाँस्दै उठौँ हाउस अवरुद्ध गर्नलाई, कुनै सेन्टिमेन्टै नभए जस्तो। यो भिडमा अब केही बाँकी रहेन। यो भिड सँगसँगै देशमा कसैलाई केही चाहिएकै छैन। नेताहरूलाई पनि देश चाहिएको छैन, कुनै पार्टी अमुक पार्टीलाई पनि यो देश चाहिएको छैन। कुनै एउटा आम नेपाली जो गरी खान चाहन्छ उसलाई एउटा देश चाहिएको छ। देश, यो देश एउटा आम प्रजा, उसलाई एउटा देश चाहिएको छ। यो देश अरू कसैलाई चाहिएको छैन। सब डम्फुको तालमा गीत बजाउनेहरूको भिड बढेको छ देशमा। शान्तिको गीत लेख्ने पनि होइन, शब्दहरू कोर्ने पनि होइन, गुनगुनाउने पनि होइन। शान्ति होइन, अशान्तिको शब्दहरू लेख्ने बानी परेको छ सबैलाई। कसैलाई देश चाहिएको छैन, कसैलाई एउटा नेपाली भन्ने पनि चाहिएको छैन र कसैलाई देश संसारको सामु राम्रो बनाउनु नै छैन। 3-3 महिनामा धुवाँ बालौँ, अझ पालो गरौँ। एउटा महिना तराईमा, 3 महिनापछि अर्को 3 महिनामा हिमालमा, अर्को 3 महिना पहाडमा गरौँ न। Yes, good to you also as a leader, to you also as a Nepali. नाम बनाउनुहोस्, इतिहास रच्नुहोस्। जसले डम्फु बजाउँछ उसको तालमा नाच्नै पर्छ तपाईँहरूले पनि। जुनसुकै रङ आओस्, जुनसुकै अवस्था आओस्, तिनैको तालमा नाच्नुहोस्। तपाईँको आफ्नो अस्तित्व यो देशमा केही छैन, सब थोक बिर्सिनुहोस्। म नेपालको हो भन्ने बिर्सिनुहोस्, म नेपाली हो भन्ने बिर्सिनुहोस् र सम्झिनुहोस् एउटै कुरा, आगो लगाउने कुराहरू सम्झिनुहोस्। म यो जातको, म यो वर्णको, म यो वर्गको, म यो समुदायको, म यो धर्मको, हामी हौँ। हाम्रो अगाडि तिमी अर्को जात टिक्नै सक्दैनौ, टिक्नै सक्दैनौ। त्यही सम्झिनुहोस्। अनि बिर्सिदिनुहोस् सद्भाव, बिर्सिदिनुहोस् शान्ति, बिर्सिदिनुहोस् अमन चयन र बिर्सिदिनुहोस् देश र बिर्सिदिनुहोस्, त्यो पनि बिर्सिदिनुहोस्, पर म नेपाली हुँ भनेर बिर्सिदिनुहोस्। अनि एउटा धर्म प्रत्येक धर्मभित्र हुन्छ, प्रत्येक जातभित्र हुन्छ, प्रत्येक समुदायभित्र हुन्छ, मानवीय धर्म। मानवीय धर्म र देशको नाममा लुकेको एउटा नेपालीपन, त्यो दुईटाको सद्भावलाई टोटली बिर्सिदिनुहोस् त। हामी नेपाली, तपाईँ नेपालीहरू पनि जो आन्दोलनमा राँको बालेर हिँड्नुहुन्छ, देश बनाउँछु भन्नुहुन्छ, राजनीति गर्नुहुन्छ, एभ्रीबडी एल्स विदेश गएका त विदेश गएकै छन्, स्वदेशमा बस्नेहरूलाई पनि प्रत्येक 3-3 महिनामा यो देशमा राँको धुवाँ, आन्दोलन र ध्वस्त बनाएर देशलाई प्रत्येक घरबाट 5 जना शहीद घोषणा गर्ने बेला आएको छ। अब 5-5 जना पार्टीको नाममा, राजनीतिको नाममा देश छोडिदिनुहोस्, नेपाली छोडिदिनुहोस् र राजाले हर हमेसा भनिरहेको कुरा, सद्भावको कुरा र माया भएको यो देशको कुरा पनि छोडिदिनुहोस्। स्यालुट छ नेपाली जनताहरूलाई पनि। मेरो देश, म नेपाली।